दाइ हजुरलाई स्वागत छ।
नमस्कार हजुर,
तपाईँको शुभ नाम के होला?
मेरो नाम चाहिँ नवराज फुयाल हो, सामाजिक अभियन्ता।
हजुर, पछिल्लो समयमा चाहिँ जसरी उहाँ काभ्रे पलाञ्चोकमा एउटा काली लाग्दो घटना भएको थियो, जुन आफ्नै जेठाजुले चाहिँ आफ्नै बुहारीलाई हत्या गर्नुभएको थियो, यस विषयमा तपाईँले आवाज उठाइराख्नु भएको छ र तपाईँको माइती, तपाईँ चाहिँ उहाँको माइती हुनुहुन्छ, के पर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर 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 माइती पछिबाट। हजुर हजुर। म चाहिँ उसको गाउँको चाहिँ एउटा छिमेकी भाइ भनौँ न, छिमेकी भाइ थिएँ र हिजोको दिनमा चाहिँ हामी रन्जना र हामीले चाहिँ सँगै नजिकको चिनजान थियो र उसको विषयमा एकदम मैले आवाज उठाइरहेको छु र एउटा सामाजिक अभियन्ताको हिसाबले पनि मैले एकदम चाहिँ सबैतिरबाट आवाज उठाएको भएर अनि त्यस पछाडि अब श्रीमान घरमा हुँदाहुँदै जेठाजुले हत्या गर्यो र मैले अघिल्लो चोटि पनि मैले भनिसकेको छु र त्यो हत्यामा संलग्न उहाँको श्रीमान पनि हो भनेर मैले चाहिँ एउटा चाहिँ इन्टरभ्यूमा पनि भनेको थिएँ।
हजुर
र त्यसभन्दा पछाडि जुन हामीले एउटा कानुनी रूपमा हामीले एउटा जाहेरी पनि दिएको छ र जाहेरी दिइसकेपछि मैले चाहिँ अब जाहेरी दर्ता गर्नको लागि म आफै गएको थिएँ होइन।
हजुर,
र जाहेरी दर्ता गर्न प्रहरी प्रशासनमा गइसकेपछि उहाँहरूले राम्रै तरिकाबाट चाहिँ हाम्रो जाहेरीलाई चाहिँ दर्ता गरिदिनु भयो होइन। दर्ता गरिसकेपछि मैले एसपी डिएसपी साहबसँग बसेर पनि कुरा गरेँ। उहाँहरूले चाहिँ अब ठिक छ, हामी उहाँलाई चाहिँ ल्याएर छानबिनको दायरा चाहिँ अगाडि बढाउँछौँ भन्ने एउटा आश्वासन दिनुभएको छ होइन। र त्यसभन्दा पछाडि अब उहाँलाई पक्राउ भएको भन्ने समाचार चाहिँ मैले सुनेको हो होइन।
जस्तै कहिले पक्राउ पर्नुभयो अरे उहाँ चाहिँ?
उहाँ चाहिँ जुन हामीले जाहेरी दियौँ, जाहेरी दिएको भोलिपल्ट हामीले जाहेरी आज 4 दिन भयो सर जाहेरी दिएको।
कहिले दिनुभएको छ जाहेरी चाहिँ? 4 दिन भयो, त्यसको भोलिपल्ट पक्राउ गर्नुभयो।
हजुर हजुर हो, त्यसको भोलिपल्ट चाहिँ पक्राउ भएको भन्ने सुनिएको छ। अनि त्यसभन्दा पछाडि अब जाहेरी दिइसकेपछि अब के कसरी चाहिँ उहाँहरूले चाहिँ छानबिन गरिरहनु भएको छ, कसरी अनुसन्धानको पाटोलाई उहाँहरूले कसरी अगाडि बढाइरहनु भएको छ, त्यो विषयमा त अब प्रहरी प्रमुखज्यूहरूसँग नै अनुरोध गर्छु कि अब उहाँहरूले राम्रोसँग नै गरिरहनु भएको होला भन्ने एउटा अपेक्षा गरेको छु। र अब भोलि त्यो विषयलाई एकचोटि मैले चाहिँ बुझ्न जाने कोसिस गरिरहेको छु। अब भोलि म उहाँको भाइलाई पनि मैले आज फोन गरेर बोलाएको छु र उहाँको भाइ र म हामी चाहिँ दुई चारजना त्यहाँ भोलि गएर बुझ्छौँ होइन। बुझिसकेपछि अब कसरी अनुसन्धान भयो, अब उहाँ चाहिँ घटनामा संलग्न हो कि होइन, अब प्रहरीले अनुसन्धानबाट पत्ता लाग्ने कुरो हामीले त एउटा चाहिँ आशंका गरेको मात्रै हो, उहाँलाई नै हामीले चाहिँ हत्यारा भनेका त छैनौँ।
जस्तो तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहन्छु, जस्तै तपाईँको जेठाजुले हत्या गर्नुभयो, सबैले देखिरहेको छन्, जेठाजुले अब स्वीकार गरिरहेको अवस्थामा चाहिँ जस्तै तपाईँहरूको शङ्काको सुई चाहिँ श्रीमानतिर जानुको थोरै कारण खुलाइदिनु न।
हजुर हजुर हजुर। श्रीमानतिर जानुको कारण चाहिँ कस्तो छ भन्नुहुन्छ भने जब त्योभन्दा अगाडिका कारणहरू त धेरैवटा छन् होइन, तर घटना भइसके पछाडिको कारण चाहिँ म भन्न चाहन्छु होइन तपाईँहरूलाई। र घटना घटिसकेपछिको कारण जब घटना घटिसक्यो, घटना घटिसकेपछि उसले कुनै पनि माइती पक्षका व्यक्तिहरूलाई उहाँले चाहिँ सहयोग माग्नु भएन होइन। किनभने श्रीमतीको हत्या भइसकेपछि त उहाँले चाहिँ एउटा माइती पक्षलाई सहयोग माग्नुपर्छ, मैले यसरी चाहिँ यस्तो भयो यहाँ मेरो मलाई भने चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफन्तहरूलाई चाहिँ खबर गर्नुपर्ने, त्यो गर्नु भएन है। र अर्को कुरा के छ भने उहाँलाई थाहा छ बच्चा चाहिँ कहाँ राखेको छ, उहाँको जेठी सासूको घरमा राखिएको छ। एउटा मानवताको नाताले पनि उहाँ त एउटा बाबु हो नि होइन, बाबु भएपछि एउटा छोरोलाई गएर चाहिँ बाबु जे हुनु भइहाल्यो, अपराधीले मम्मीको हत्या गर्यो, तर तिमी नआत्त, म तिमीलाई चाहिँ म छु, मम्मी बित्नु भए पनि अब म तिमीलाई चाहिँ उ गर्छु, तिमी मम्मी बुबा जो भने नि मलाई एउटा तिमीले चाहिँ सम्झेर भनेर बच्चालाई उसले चाहिँ काखी च्याप्न गएन होइन।
जस्तै तपाईँको उहाँले योभन्दा अगाडिको अन्तर्वार्तामा पनि उहाँको श्रीमानले भन्नुभएको रहेछ कि जस्तै छोरा चाहिँ जस्तै मेरो श्रीमतीलाई चाहिँ मेरो दाइले चाहिँ हत्या गरे पनि मैले अब जीवन सङ्गिनी जेसुकै भने पनि मैले छोरालाई नै हेरेर गर्ने हो, म जुन मेरो श्रीमतीको चाहिँ अनुहार चाहिँ मैले त्यही छोरालाई नै हेरेर चाहिँ मैले श्रीमतीको अनुहार बिर्सिने हो भनेर चाहिँ यी यावत कुराहरू गर्दै पनि रोइरहेको अन्तर्वार्ता बाहिरिएको थियो।
हजुर हजुर। होइन, उहाँले चाहिँ त्यो कुराहरू गर्नुभएको छ, मैले पनि हेरेको छु होइन। अब किनभने गर्नुपर्छ, किनभने एउटा उहाँ बाबुले एउटा छोरालाई गर्नुपर्छ, त्यो गर्नु ठिक कुरा हो, तर बोलेर मात्रै भएन, उहाँले गएर भेटेर चाहिँ अहिलेसम्म गर्नुभएको छैन। किनभने उहाँको माइती पक्षमा चाहिँ गएर कुरा बच्चाको विषयमा उहाँले गएर त्यहाँ गएर भेट्ने ओर्ने, बच्चालाई चाहिँ एउटा चाहिँ आज अझै हत्या भएको यत्रो दिन भइसक्यो होइन, एक हप्ता हुन लागिसक्यो, तर पनि उहाँले चाहिँ गएर चाहिँ अहिलेसम्म त्यस्तो भेट्ने ओर्ने केही नगरेको र त्योभन्दा पहिला पनि धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ उहाँलाई आशंका गर्न पर्ने धेरैवटा चाहिँ कारणहरू भएको कारणले गर्दाखेरि नि हामीले उहाँमाथि चाहिँ हामीले चाहिँ जाहेरी दिएका हौँ। र ती जाहेरीमा चाहिँ के के कुराहरू लेखिएको छ भन्ने कुराहरू पनि र जाहेरी दिनको लागि, जाहेरी लेखाउनको लागि अगाडि के अरे चाहिँ जाहेरी दिन मैले नै लगाएको हो। र ती कुराहरू अब यदि भोलि उहाँलाई चाहिँ राम्रो तरिकाबाट छानबिन भएन, राम्रो तरिका ऊ भएन भने हामी त्यो कुराहरू पनि पछि सार्वजनिक गर्नेछौँ। अहिले चाहिँ म त्यो गर्न चाहँदिनँ होइन, किनभने अब उहाँलाई चाहिँ हामीले एउटा चाहिँ प्रहरी प्रशासनलाई हामीले एउटा जिम्मा लगाएका छौँ र प्रहरी प्रशासनलाई जिम्मा लगाइसकेपछि प्रहरीले गर्ने कामहरू कानुनी रूपमा चाहिँ गर्नुपर्छ।
पक्कै पनि
र यदि भोलि कानुनी रूपमा उहाँलाई चाहिँ प्रहरी प्रशासनबाट चाहिँ भएन भने म चाहिँ विभिन्न चाहिँ
ठिक छ, हजुर
विभिन्न मिडिया मार्फत भएर भए पनि अथवा चाहिँ देश तथा विदेशहरूबाट जसरी पनि गर्नुहुन्छ। अब यस्तो दयनीय अवस्था छ भने त अब माइती पक्षहरू एकदम कमजोरी हुनुहुन्छ। म एउटा सानो अनुरोध के गर्न चाहन्छु भने एउटा निवेदन लेखाउन, एउटा वकिल राखेर निवेदन लेखाउन समेत उहाँको माइती पक्ष चाहिँ त्यति कमजोरी हुनुहुन्छ कि होइन। आर्थिक हिसाबमा अब भोलि चाहिँ अदालतमा गएर हामीले चाहिँ कानुनमा लड्दाखेरि पनि भोलि पैसाहरूको कुराहरू आउन सक्ला होइन। त्यो स्थितिमा पनि उहाँ चाहिँ अलिक कमजोरी हुनुहुन्छ। तर कमजोरी भएर पनि छु भनेर हामी भन्नु उहाँलाई हामीले चाहिँ गर्न मिल्दैन, हामी सपोर्ट गर्छौँ होइन। हामी सबैजना मिलेर सपोर्ट गरेर चाहिँ एकदम चाहिँ उहाँहरूलाई चाहिँ हामी एकदम सबैजनाले चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु, सबैजना मिलेर चाहिँ यो केसलाई चाहिँ अपराधीलाई चाहिँ हामीले उम्काउनु हुँदैन। किनभने भोलिका दिनहरूमा आज काभ्रेको नवबुद्ध दाप्चामा 8मा चाहिँ यो घटना भएको छ, भोलि गएर चाहिँ अरू कुनै पनि जिल्लाहरूमा यस्ता घटनाहरू नघटिदियोस् होइन। त्यो भएको कारणले गर्दाखेरि हामी सम्पूर्णले चाहिँ त्यो घटनाको चाहिँ एकदम नजिकबाट निहालेर र सबै मिडियाका साथीहरूले चाहिँ फलोअपमा रहेर अपराधी दोषीलाई हामी कारवाही गर्न सफल भयौँ या भएनौँ ती कुराहरू पनि भोलिका दिनहरूमा चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। र चाहिँ हामीले जहाँसम्म लाग्छ अब छानबिन गर्ने त प्रहरीको काम हो, प्रहरीले गर्छ। र हामीलाई जुन लास उठाउने क्रममा हामी गएनौँ होइन, अब लास पनि हामी नगइकन उठाइया छ, अब लासहरू जलायो, त्यसमा हामी चाहिँ के केही पनि गएका छैनौँ। र अब उहाँहरूले चाहिँ अब के कसरी चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु भएको छ, अब यो घटनाको विषयमा अझ धेरै कुराहरू मिडियाहरूमा आइ पनि रहेछ। र म चाहिँ एउटा चाहिँ नजिकको नाता, एउटा सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि म चाहिँ जसरी पनि फलोअप गर्नुपर्छ भन्ने बसमा लाग्छ।
जस्तो तपाईँले चाहिँ जाहेरी दिएको हो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले, कसरी थाहा पाउनुभयो?
जाहेरी त म आफैले गएर दिएको,
नै जाहेरी दिएर उहाँलाई पक्राउ गरेको भन्ने।
उहाँलाई पक्राउ गरेको भनेर चाहिँ जाहेरी दिँदाखेरि जुन जाहेरीमा लेखिन्छ, जम्मा चाहिँ हामीसँग 4 पेजको जाहेरी छ होइन, त्यसमा सबै बेहोराहरू खुलाएर हामीले चाहिँ जाहेरी लिएर त्यो पत्र लिएर म नै प्रशासनमा गएको थिएँ होइन। प्रशासनमा गइसकेपछि जाहेरी दिएपछि अनि उहाँको भाइलाई चाहिँ खबर आएको रहेछ होइन। अब खबर आइसकेपछि उहाँलाई चाहिँ पक्राउ भयो भन्ने खबर आइसकेपछि अब अनुसन्धानको पाटनमै हुनुहुन्छ होला प्रहरी प्रशासन होइन। अब जस उहाँ भाइको नै नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू प्रहरी प्रशासन उहाँहरूको नम्बर छ, मेरो नम्बर थिएन होइन। अब उहाँको भाइले चाहिँ अब खबर आयो तर के कस्तो भयो त्यो विषयमा हामी अनभिज्ञ छौँ र भोलि हामी 10 बजे चाहिँ हामी प्रहरी प्रशासनमा जाने भनेर हामीले एउटा चाहिँ सल्लाह गरेका छौँ र भोलि हामी 10 बजे बिहान जाँदैछौँ र त्यहाँ गइसकेपछि हामी त्यहाँ गएर सरसल्लाह लिन्छौँ, बुझ्छौँ के कस्तो भइरहेछ, कसरी चाहिँ तपाईँहरूले केसलाई अगाडि बढाइरहनु भएको छ अथवा यो केसलाई चाहिँ तपाईँहरूले त्यही नै क्लोज गर्न चाहनुहुन्छ कि अथवा चाहिँ यो केसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ। किनभने एउटा चेलीको हत्या भएको छ होइन, किनभने त्यो एउटा युवराज तिमल सिन्हाको मात्रै बहिनी नभइकन सम्पूर्ण नेपाली दाजुभाइहरूको एउटा बहिनी हो। किनभने आज उसलाई जुन पीडा भएको छ त्यो पीडा मलाई पनि भएको छ कि होइन। त्यो भएर चाहिँ त्यो पीडा मैले मेरो एउटा चेली गुमाएको छु, मैले एउटा गाउँको एउटा चेली गुमाएको छु। त्यो भएको कारणले गर्दाखेरि त्यसको लागि एउटा न्याय पाओस् भनेर चाहिँ म चाहिँ लडिरहेको छु। हुन त अब देशमा धेरै ठाउँमा घटनाहरू घटिरहेका छन्, अब राम्रो न्याय पाएको छैन होइन। अब निर्मला हत्याकाण्डदेखि लिएर विभिन्न चाहिँ हत्याकाण्डहरूमा चाहिँ अहिलेसम्म पनि राम्रोसँग चाहिँ अनुसन्धानको पाटोहरू चाहिँ भएको छैनन्। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अनुसन्धानलाई चाहिँ एकदम क्लियर रूपमा चाहिँ अनुसन्धान गरियोस् र अपराधीहरूलाई चाहिँ कारबाहीकोमा चाहिँ ल्याउन सकियो भने भोलिका दिनहरूमा त्यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु।
जस्तै बाबुको विषयमा थोरै कुरा गरौँ है।
हजुर हजुर।
अब त्यो बाबुलाई चाहिँ के सोचिराख्नु भएको छ? जस्तै बाबुले त म अब घर जान्न, मलाई मम्मीको याद आउँछ अथवा मलाई मार्छन् त्यो घरमा जाने भने भनेर यस्ता विभिन्न डराइराखेको अवस्था छ। अब त बाबुको चाहिँ भविष्य चाहिँ के हुन्छ भनेर सोचिराख्नु भएको छ तपाईँले?
अब यस्तो छ, अब बाबुको बारेमा अब हामीले चाहिँ के गरिरहेका छौँ भने अब बाबुलाई त हामी घर कुनै पनि हालतमा पठाउँदैनौँ। त्यो गाउँमैलाई चाहिँ हामीले चाहिँ त्यहाँ पठाउनलाई चाहिँ भोलि बाबु एकदम डराइ पनि रहेछ होइन। त्यो भएर बाबुलाई त्यहाँ हामी सकेसम्म पठाउँदैनौँ। र अब संस्थाहरूमा चाहिँ म पनि एउटा अनाथ बच्चाहरूको संस्थाहरूमै म एउटा काम गर्छु र मेरो संस्थाको चाहिँ नियमावलीमा चाहिँ 10 वर्षभन्दा माथिको बच्चाहरू राख्ने चलन छैन होइन। अब त्यस्तो कुनै सङ्घ संस्थाहरूले अब राम्रोसँग हेऱ्यो भने हामी सङ्घ संस्थालाई पनि दिन सक्छौँ र यदि उहाँहरूको अब माइती पक्षले पनि अब दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि राख्न पनि सक्नुहुन्छ। बच्चाको विषयमा हामीले अहिले त्यति केही पनि के गर्ने भनेर हामी निर्णयमा पुगेका छैनौँ।
जस्तो तपाईँ एउटा माइती पक्षको मान्छे हुनुहुन्छ, अलि जान्ने बुझ्ने अलि होइन, तपाईँलाई चाहिँ हरेक कुराहरू ज्ञान भएको मान्छे हुनुहुन्छ।
हजुर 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 हजुर,
भोलि बिहान चाहिँ त्यो बच्चाको चाहिँ भविष्य नबिग्रियोस् होइन, त्यसका लागि चाहिँ तपाईँहरू सबैले चाहिँ एकचोटि प्रतिबद्धता जनाउनै पर्छ, किनभने त्यो बच्चाको भविष्य भनेको होइन सुनौलो भविष्य छ होइन, यत्तिकै डामाडोल चाहिँ पार्नु भएन भन्ने हाम्रो आग्रह।
एकदम एकदम सर, किनभने त्यो एकदम हजुर सनौलो भइसक्यो होइन। ऊ बच्चासँग मैले प्रत्यक्ष रूपमा भेटेर बच्चासँग कुरा गर्दाखेरि अङ्कल म मामा म गाउँमा जाँदिनँ, म जसरी भए पनि म यतै बस्छु, अब मलाई चाहिँ पढ्नदेखि लिएर हरेक कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। अब हामीले अब त्यो पछि प्रहरी प्रशासनलाई नै लिएर गएर हामीले उहाँको चाहिँ अब उहाँ बच्चाले जुन पाउनुपर्ने एउटा अधिकारहरू छ त्यो अधिकारहरूलाई पनि हामी चाहिँ लिएर अनि बच्चालाई चाहिँ हामी अब सङ्घ संस्थामा राखेर हुन्छ या आफन्तहरू कसैले राख्दाखेरि पनि एकदम जिम्मेवारीपूर्ण रूपमा भोलि बच्चालाई चाहिँ केही पनि असर नपर्ने तरिकाले चाहिँ हामी राख्न चाहन्छौँ। किन भन्नुहुन्छ भनेदेखि बच्चाले जो 11 वर्षको बच्चाले भनिरहेछ कि मेरो बाबु हत्यारा हो भनेर उसले मिडिया मार्फत भनिरहेछ र त्यो भनिरहँदाखेरि भोलि यदि ऊ चाहिँ प्रहरीको अनुसन्धानबाट ऊ यदि हत्यारा होइन रहेछ भने उसको बाबु उम्क्यो भनेदेखि त भोलि बच्चालाई त धेरै मानसिक टर्चर हुन्छ नि त होइन। किनभनेदेखि तैँले हिजो म चाहिँ तेरो मम्मीको हत्यारा भनेर मलाई तैँले भनेको थिइस् होइन भनेर उसलाई चाहिँ एउटा मानसिक टर्चरदेखि धेरै कुराहरू हुनसक्छ। त्यो भएको कारणले बच्चालाई चाहिँ सकेसम्म अलगै राख्नु पाए चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
हस् हुन्छ, हामी फलोअपको लागि रहिरहनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हजुर हजुर, हस् हस्, त्यस्तो केही पऱ्यो भने म हजुरहरूलाई सम्पर्क गर्नेछु। हस्।